भक्तपुरका 5वटा निर्यातकर्ताहरू सम्मानित भएका छन्। भक्तपुर उद्योग वाणिज्य संघको शुक्रबार भक्तपुरमा भएको 34औं वार्षिक साधारण सभा तथा अधिवेशन उद्घाटन समारोहमा उनीहरू सम्मानित भएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उनीहरूलाई सम्मान गरेको हो। भारततर्फ श्री सिद्धि गणेश तरकारी तथा प्रशोधन प्रथम र रिजन एन्ड सुजन पस्मिना दोस्रो भई सम्मानित भएका छन् भने यस्तै तेस्रो मुलुकतर्फ श्री हिमालयन निटवेयर प्राली प्रथम, श्री नेपाल ह्यान्ड निट दोस्रो र श्री प्रधानाङ्ग एपेरियल्स तेस्रो भई सम्मानित भएका हुन्। यसअघि भक्तपुर उद्योग वाणिज्य संघको 34औं वार्षिक साधारण सभाको उद्घाटन नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष ढकालले एक कार्यक्रमबीच गरेका थिए। कार्यक्रममा संघद्वारा प्रकाशित स्मारिकाको पनि विमोचन गरिएको थियो। कार्यक्रममा भक्तपुर उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप श्रेष्ठले संघले 55 वर्ष लामो गर्विलो इतिहास भएको बताएका छन्। संघको पहिलो अध्यक्षमा भक्तपुर कतुन्जेका स्वर्गीय गणेश भक्त साख रहेको पनि जानकारी दिएका छन्। कार्यक्रममा प्रमुख अतिथि लगायत अतिथिहरूलाई मायाको चिन्ह पनि वितरण गरिएको थियो। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष शिवप्रसाद बालले धन्यवाद ज्ञापन गरेका थिए भने संघको अधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्नेछ। संघको विधानमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान रहेको छ। यसअनुसार आर्थिक वर्षको संघको नेतृत्व वरिष्ठ उपाध्यक्ष शिवप्रसाद मानन्धरले गर्नेछन्, अर्थात् मानन्धर स्वत अध्यक्ष हुनेछन्। बाँकी पदाधिकारीहरूका लागि भने दुईवटा पद बाहेक सर्वसम्मत रूपमा सहमति भइसकेको जनाइएको छ। वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष साधारणका लागि भोलि शनिबार संघको कार्यालय ब्यासीमै निर्वाचन हुने जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले कोरोना महामारीपछि संकटमा परेका व्यवसाय उकास्न सरकारले सहजीकरण गर्न माग गरेका छन्। भक्तपुर उद्योग वाणिज्य संघका 34 वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै उपाध्यक्ष ढकालले कोरोना महामारीले थलिएका व्यवसाय सञ्चालनका लागि सहजीकरण गर्नुपर्नेमा जोड दिएका छन्। सरकारी संयन्त्रले व्यावसायिक गतिविधि बढाउन सहयोग गरे मात्रै छोटो समयमै आर्थिक गतिविधि बढाउन रोजगारी सृजना गर्न सक्ने उनको भनाइरहेको छ। व्यवसाय सहज रूपमा सञ्चालन गर्न सके मात्रै सरकारले लक्ष्य राखेका व्यवसाय कर उठाउन समेत सहज हुने र विकासका पूर्वाधार निर्माणमा टेवा पुग्ने उनले बताएका छन्। भक्तपुरका उद्योग वाणिज्य संघले यस सभाको बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष शिव मानन्धरको अध्यक्षमा भोलि शनिबार नयाँ कार्य समिति चयन गर्नेछ।